तीजले जहाँ आज मजदुर महिलाहरू काम गरिरहनु भएको छ, अहिले पनि यो घाम टन्टलापुर घाम गर्मीमा ती महिलाहरूलाई पनि यो तिज कार्यक्रमसम्म आइपुग्ने वातावरण सिर्जना हुन सकोस्। र
उत्तेजित बनाउने, यसलाई दिग्भ्रमित गर्ने र जातीय कुरा र धार्मिक कुराबाट कोही व्यक्तिहरू राजनीति गर्न खोज्ने र आफूलाई।
अब अहिले तिज वास्तवमा सबै नेपाली महिलाहरूको एउटा विशेष चाडको रूपमा विकसित भइरहेको छ।
सुनेको हाम्रो दिदी बहिनीहरूलाई एकदमै काम लाग्न सक्छ। एकछिन ध्यान दिएर एउटा भ्यागुताको कथा सुनिदिनु होला। भ्यागुताको दौडको कथा सुन्नुहुन्छ होइन त?
अत्यन्तै कम्मर मर्काई मर्काई उहाँले आफ्नो प्रतिभा प्रस्तुत गर्नुभयो। सायद सम्भवतः सोलो डान्स कम्पिटिसन भएको भए सायद।
विजय राईज्यू, पूर्व माग्नेज्यू र व्यासमा अघि यहाँबाट धेरै अतिथिज्यूहरूले आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ। मैले एकमुष्ट यहाँबाट जानुहुने सम्पूर्ण अतिथिज्यूहरू, विभिन्न राजनीतिक दलका नेताज्यूहरू र विभिन्न राजनीतिक दलमा आबद्ध रहनुभएका महिला सङ्गठनका प्रमुख तथा प्रतिनिधिज्यूहरू र यस वडामा रहेको 15वटा टोल विकास संस्थाका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू र यो तीजले जहाँ आज मजदुर महिलाहरू काम गरिरहनु भएको छ, अहिले पनि यो घाम टन्टलापुर घाम गर्मीमा ती महिलाहरूलाई पनि यो तिज कार्यक्रमसम्म आइपुग्ने वातावरण सिर्जना हुन सकोस् र त्यो वातावरण यो वडा अध्यक्षज्यूले जुन आयोजना गरेको कार्यक्रम छ, यस्तो कार्यक्रममा उहाँहरूको पनि सहभागी हुने खालको कार्यक्रम फेरि पनि आउने वर्षमा यो खालको कार्यक्रम आयोजना गर्न सक्नुहोस् भन्ने कुरा राख्दै फेरि पनि म यहाँहरूको बिचमा के अनुरोध गर्न चाहन्छु भने आजको यो तिज विशेष कार्यक्रम र तिज मानिरहँदाखेरि अघि मैले भने जस्तै हामी नेपालीहरूको तिज, हामी माइती र चेलीको तिज, त्यसमा महिलाको मात्रै छैन, माइती भनेको पुरुष पनि हुनुहुन्छ त्यहीँभित्र। पहिले पहिले जुन गहनाहरू धेरै लाउने त्यो चलनहरू कम हुँदै आएको छ।
सहभागी बन्न आउनुभएका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई म नमस्कार भन्न चाहन्छु। सर्वप्रथम त म यो तिज विशेषमा सबैलाई हार्दिक शुभकामना व्यक्त पनि गर्न चाहन्छु। यो अब अहिले तिज वास्तवमा सबै नेपाली महिलाहरूको एउटा विशेष चाडको रूपमा विकसित भइरहेको छ। हिजो निश्चित हिन्दू धर्मको भन्ने पनि निश्चित एउटा जातिको मात्रै एउटा यो तिजको रूपमा यसलाई मनाइन्थ्यो। अब आज यो सबै नेपालीहरूले, चाहे त्यो हिन्दू मात्रै होइन, सबै धर्मका मान्छेहरूले, नेपाली महिला दाजुभाइ महिला दिदीबहिनीहरूले यो मनाउन काम सुरु भएको छ। यो अझ हामी चाड मनाइरहँदाखेरि यो चाड सबैको चाड हो, चाहे त्यो आर्थिक रूपमा सम्पन्न किन नहोस्, चाहे त्यो आर्थिक रूपमा विपन्न किन नहोस्, सबै नेपालीहरूले खुसीको साथ मनाउनुपर्छ भन्ने हिसाबले यसलाई विकसित गर्नुपर्छ। मैले आग्रह तपाईँहरूलाई गरेँ, कतिपय महिला दिदीहरू त्यो प्रकारको एक प्रकारको मानसिकता पनि छ, म चाहिँ अलिकति पैसाहरूको छोरी, ठुला बडाको बुहारी, अरूभन्दा म फरक हुनुपर्छ भन्ने होइन। यो सबैको चाड नेपाली महिलाको चाड हो, यसलाई सबैले मनाउनुपर्छ र अन्याय र अत्याचारको विरुद्ध सधैँभरि बोल्नुपर्छ। म तपाईँहरूलाई यिनै कुराहरू आग्रह गर्दै फेरि पनि।
बोलाएर यहाँ ८ नम्बर वाडावासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग भेट्ने जुन अवसर दिनुभयो, यतिका अतिथिगणहरूसँग मित्रहरूसँग भेट्ने अवसर दिनुभयो, त्यसको निमित्त म यस वाडाका अध्यक्षज्यू लगायत सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र अग्रिम रूपमा यो हरितालिका तिज 2081 को सम्पूर्णमा म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यहाँ सबै वक्ता मित्रहरूले आफ्नो विषयवस्तुहरू यहाँहरू समक्ष राखिसक्नु भएको छ। यहाँहरू पनि विषयवस्तु सुन्ने भन्दा पनि आज चाहिँ अलिक बढी रमाइलो नै गर्ने, सबैसँग भेटघाट हुन्छ दिदीबहिनीहरूसँग भनेर नै आउनुभएको छ। त्यो कुरा मलाई थाहा छ। त्यसो भएको हुनाले म धेरै लामो विषयवस्तुहरू राख्न चाहन्न।
र तिजलाई रमाइलोको रूपमा मनाउनको लागि आउनुभएका 8 नम्बर वार्डका आदरणीय आमा दिदी बहिनीहरू र दाजुभाइ सबैलाई हार्दिक नमस्कार, अभिवादन, जय नेपाल व्यक्त गर्न चाहन्छु। जय नेपाल। यस्तो कार्यक्रममा भाषण त्यति तपाईँहरूले रुचाउनुहुन्न, यहाँ नृत्य भन्ने शब्द लेखिएको छ। सबैलाई आफू नाचेर, आफ्नो समूह नाचेर प्रथम हुन पाए हुन्थ्यो भन्ने नै छ। त्यसको लागि अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। अब सबै प्रथम त हुनुहुन्न, जो जो हुनुहुन्छ यहाँहरूलाई चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी धरानको सेरोफेरोमा छौँ, धरानभित्र छौँ। धरानमा हामी सबै जात जाति धर्म लिङ्ग समुदाय मिलेर बसिराखेको सहर, बसोबास गरेको सहरमा अहिले केही वर्षदेखि कता कता यसलाई चाहिँ उत्तेजित बनाउने, यसलाई दिग्भ्रमित गर्ने र जातीय कुरा र धार्मिक कुराबाट कोही व्यक्तिहरू राजनीति गर्न खोज्ने र आफूलाई संसारकै सबैभन्दा विद्वान आफैले स्वघोषित गर्ने व्यक्तिहरूको कारणले धरानमा मौलिक परम्पराका कार्यक्रमहरू हराउँदै जाने हो कि भन्ने चिन्ता पनि।
यहाँहरू सबैजनालाई हार्दिक नमस्कार तथा अभिवादन प्रकट गर्न चाहन्छु। आज हामी विशेष दिनको अवसरमा छौँ। म यहाँ स्मरण गर्न चाहन्छु, नेपाली समाज भनेको विभिन्न संस्कार संस्कृतिले सुसम्पन्न भएको समाज हो। यहाँ धेरै खालका संस्कार र संस्कृतिहरू फस्टाएका छन्, मौलाएका छन्। समय कालखण्डमा हाम्रो संस्कार र संस्कृतिहरू पनि परिवर्तन भइरहेको छ, परिवर्तन भएको हामी देखिरहन्छौँ। तर तिज एउटा यस्तो संस्कार, यस्तो खालको चाड हो जसले सिङ्गो महिलाहरूको त्यो समयको पीडा र वेदनालाई पोख्ने गर्दथ्यो। मैले यहाँ हाम्रो अगाडि वक्ता नेताजीले भन्नुभयो, तपाईँहरू प्रार्थना गरिदिनुहोस् नेताहरूको सद्बुद्धि आओस् भनेर। तपाईँहरू प्रार्थना गर्नुहोस् धरानलाई सभ्य र सुशील बनाउनको लागि सबै पुरुष वर्गको सद्बुद्धि आओस् भनेर। तर हामी महिलाको तर्फबाट म यो भन्न चाहन्छु कि हामीले मात्रै प्रार्थना गर्ने होइन, तपाईँहरूले पनि आसन र भाषण अनि त्यो तह र तब्कामा महिलाहरू पुग्नुहोस् भनेर प्रार्थना गर्नुहोस्। अनि सुनेको हाम्रो दिदीबहिनीहरूलाई एकदमै काम लाग्न सक्छ। एकछिन ध्यान दिएर एउटा भ्यागुताको कथा सुनिदिनु होला। भ्यागुताको दौडको कथा सुन्नुहुन्छ होइन त? सुन्नुहुन्छ, सुन्नुहोस्। भ्यागुताको दौड भएछ अरे, अन्तर्राष्ट्रिय लेभलको भ्यागुताहरूको दौड भएछ। त्यो दौडमा नेपालको तर्फबाट पनि भ्यागुता दौडको लागि सहभागी भएको थियो। भ्यागुताको दौडमा प्रतिस्पर्धीको रूपमा सबै भ्यागुताहरू दौडिरहेको थियो। बाटो कुनै उकालो थियो, कुनै ओह्रालो थियो। तर एउटा डिलबाट माथिल्लो डिल निस्किने बेलामा सबै भ्यागुताहरू फुत्त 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 उफ्रिँदै गए। तर एउटा भ्यागुता चाहिँ त्यो बिचमा झुन्डिराखेको थियो। त्यो भ्यागुता कहाँको थियो भन्नु त? त्यो भ्यागुता नेपालको थियो अरे। किनकि नेपालको समाज भनेको चाहिँ माथि ठेल्ने, माथिबाट तानेर लाने नभएर माथि पनि ओह्रालै झर्ने अनि तलबाट पनि खुट्टा तान्ने। अनि
कार्यक्रमहरू थुप्रै गरेका छौँ। ती कार्यक्रमहरूमा चाहिँ हामी सबैजना दिदीबहिनीहरू अटाउन नसक्ने भएकोले गर्दाखेरि सीमित दिदीबहिनीहरू मात्रै त्यो कार्यक्रममा सहभागी हुने भएको कारणले गर्दाखेरि हामीले 8 नम्बर वडा कार्यालय परिवारले सल्लाह गरेर चाहिँ यसपालिको चाहिँ महिला लक्षितको बजेट, अन्य लक्षित अन्तर्गतको पनि महिला लक्षितको बजेटबाट हामीले चाहिँ सबै 8 नम्बरवासी, हामी चाहिँ धरानवासी चाहिँ विभिन्न सङ्घ संस्थामा आबद्ध भएका दिदीबहिनीहरू, दाजुभाइहरू, बुवा आमाहरू सबैजना एउटै छातामुनि बसेर एउटा रमाइलो गर्ने चाहिँ हामीले 8 नम्बर वार्ड चाहिँ एउटा चाहिँ अभिभावक भएको कारणले गर्दाखेरि सबैजनालाई एउटा रमाइलो गर्ने एउटा वातावरण दिनुपर्छ भन्ने हामीले चाहिँ महसुस गरेर आज यो कार्यक्रमको आयोजना गरेका छौँ। मलाई।
अत्यन्तै कम्मर मर्काई मर्काई उहाँले आफ्नो प्रतिभा प्रस्तुत गर्नुभयो। सायद सम्भवतः सोलो डान्स कम्पिटिसन भएको भए सायद उहाँलाई पनि हामी पुरस्कृत गर्थ्यौँ होला, तर नृत्य प्रतियोगिता एउटा सामूहिक भएको नाताले सबैजनाले कसले वेशभूषा मिलाएर आउनुभयो, कसले तालमा ताल अनि लयमा लय मिलाएर आफ्नो प्रतिभाहरू प्रस्तुत गर्नुभयो। त्यसैले यहाँबाट बाहिरिँदै गर्दाखेरि हामी चाहिँ बाहिर हामीले पुरस्कृत भएन सकेनौँ भनेर दुःख नगरिदिनु होला। यो हामी महिलाहरूको चाड भएकोले अनि सिङ्गो वडा नम्बर 8 कै भएकोले जसले जिते पनि महिलाले जितेको सम्झेर यहाँहरू खुसीका साथ हौसलाका साथ फेरि यो नतिजापछि तपाईँले आफूलाई यो तिजलाई रमाइलोको साथ मनाउनुहोस्। र विशेष गरी अघि नोटिस भएको छ 21 गते माथि गीता भवनमा यहाँहरूको पनि सहभागी रहोस्। म त्यस कार्यक्रममा पनि सरिक हुने भएकोले यहाँहरूको प्रतिभा, यहाँको तिज उत्साहमय रहोस्, यही हार्दिक आग्रह र शुभेच्छा प्रकट गर्दै यहाँले प्रस्तुत गर्नुभएको नृत्यलाई मूल्याङ्कन गर्दै म अब तपाईँहरूले प्राप्त गर्नुभएको प्राप्ताङ्क जो प्रथम, द्वितीय, तृतीय र सान्त्वना आउनुभयो यहाँहरू सबैलाई निर्णायकको तर्फबाट हार्दिकताको साथ सम्मान, जसले सहभागी जनाउनुभयो उहाँहरूलाई पनि सम्मान व्यक्त गर्दै असफलता नै सफलताको कडी हो भन्ने भनाइलाई आत्मसात गर्दै म यहाँहरू समक्ष नतिजा प्रकाशन गर्न गइरहेको छु। र नतिजा किन हामीले छिटो गरेका छौँ भने माथि उद्योग वाणिज्य सङ्घकारी धुलेखेल समाजमा पनि मेरो एकजना सानो नानी त्यस ठाउँमा पनि सहभागी भएको छ। सानो नानी हुनुहुन्छ, अभिभावक यहाँ निर्णायक रूपमा बसिरहँदा त्यहाँ मेरो एकजना नानी पनि प्रतिस्पर्धामा रहनु भएको छ। म त्यहाँ पनि आफ्नो नानीको लागि जानुपर्ने भएकोले यहाँहरू समक्ष बिदा माग्दै म तपाईँले प्राप्त गर्नुभएको नतिजा म प्रकाशन गर्न गइरहेको छु। सबैको गीत राम्रो छन्, सबैले उत्तिकै मेहनत गर्नुभएको छ, समय उत्तिकै खर्चिनु भएको छ, मात्रै तपाईँलाई समय अलिकति अपुग भयो, मात्र त्यतिको फरकको कारणले गर्दा तपाईँको तिज गीत यो वर्षको तिज उत्साहमय भएको म जानकारी गराउँदै 100 पूर्णाङ्कमा 70 अङ्क ल्याएर सान्त्वना स्थान हासिल गर्न सफल रहनु भएको छ। एनी गेसेस को होला? र सान्त्वना बन्नुभएको छ बरगाछी टोल विकास संस्था धरान, जसले 70 अङ्क ल्याएर सान्त्वना बन्नुभएको छ। म उहाँहरूको टिमलाई सम्मान व्यक्त गर्दै उहाँहरूको सम्पूर्ण टिमलाई स्टेजमा आइदिनु हुनका लागि हामी हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छौँ। बरगाछी टोल विकास संस्था धरान, उहाँको समूहलाई म welcome गर्न चाहेँ। चाँडो गरिदिनु होला, समय अपुग भएकोले उपसभामुख पनि तपाईँहरूसँगै बसेर केही तिज गीतमा सँगै सहभागी हुने वचनबद्धता प्राप्त भएकोले म तपाईँलाई आफ्नो समयलाई पनि ख्याल गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी 100 पूर्णाङ्कमा 75 अङ्क ल्याएर तेस्रो बन्न सफल रहनुभएको छ, सफल बन्नुभएको छ संयुक्त टोल विकास संस्था धरान, जसले 75 अङ्क ल्याएर तेस्रो स्थान बन्न सफल हुनुभएको छ। उहाँहरूलाई पनि हार्दिक हार्दिक बधाई अनि यहाँहरूको तिज उत्साहमय अनि र त्यसै गरी 100 पूर्णाङ्कमा 78.5 अङ्क ल्याएर दोस्रो बन्न सफल हुनुभएको छ। एउटा नियम र क्राइटेरिया नभएकोले, महिला भएको नाताले यो गीत यो तिज भएकोले हामीले उमेरको क्याटेगोरी राखेनौँ। आगामी वर्ष पनि यसलाई सुझाव सल्लाहको रूपमा लिँदै आगामी वर्षहरूमा हामी त्यसलाई पनि समेट्ने प्रयास गर्दै 100मा 78.5 अङ्क ल्याएर दोस्रो बन्न सफल हुनुभएको छ सभागृह टोल विकास संस्था धरान। हामी उहाँलाई धेरै धेरै धन्यवाद एवं सम्मान व्यक्त गर्न चाहन्छौँ र उहाँहरू पनि आउँदै गर्नुहुन्छ।
त्यसपछि हाम्रो वडा नम्बर 8 का सम्पूर्ण टिमले उहाँलाई पुरस्कृत गर्नुहुने कुरा पनि हामी जानकारी गराउन चाहन्छौँ। सभागृह टोल विकास संस्था
त्यसै गरी 100 गुणाङ्कमा 80 अङ्क ल्याएर वेशभूषा पनि उत्तिकै सुसज्जित अनि गरगहना पनि उत्तिकै अनि तालमा ताल मिलाउँदै अनि यो स्टेजलाई पनि परिधि बनाएर आफ्नो प्रस्तुति दिन सफल, जसले 100मा 80 अङ्क ल्याएर प्रथम बन्न सफल हुनुभएको छ दुर्गा टोल विकास संस्था धरान। हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँहरूको टिमलाई पनि म यो मञ्चमा आइदिनुको लागि हार्दिक आग्रह र अनुरोध गर्दै सम्पूर्ण विजयी टिमलाई हार्दिक हार्दिक धन्यवाद एवं सम्मान व्यक्त गर्दै म अबको बाँकी पुरस्कारहरू वितरणको लागि वडा नम्बर 8 का सम्पूर्ण टिमलाई र जसले हामीलाई यो मौका दिनुभयो उहाँहरूप्रति पनि हार्दिक सम्मान व्यक्त गर्दै विशेष गरी धनबहादुर सर, सावित्रा अनि लगायत सिङ्गो वडा नम्बर 8 वडा कार्यालयलाई हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दै आजको रिजल्ट म यहाँहरू यो रिजल्ट म कार्यक्रम सञ्चालकज्यूलाई हस्तान्तरण गर्दै यहाँबाट बिदा हुन चाहन्छु। जय।